चाहिँ नौमूलेमा त आवश्यक थियो एउटा, दैलेखबाट मगाउँदाखेरि कुच्चिने बिग्रिने त्यस्तो थियो। पछि ल्याउँला नि त।
ब्रेड।
नौमूलेको बेकरी कर्नर, नौमूलेमा बेकरी कर्नर आइसकेको छ। एउटा एकदमै आवश्यक पनि थियो। अब हेरौँ यो पसलभित्र के के छ है।
त्यो यहीँको उत्पादन हो पाउरोटी।
हेर्नुहोस् त, बेकरी केकहरू।
पाउरोटी पनि बन्छ यता।
ओहो, ए पाउरोटी यहीँ बनाउनु भएको?
यहीँ बनाएको
ए हो र, दैलेखबाट आउनुहुन्थ्यो नि त नत्र मान्छे होइन?
पाउरोटी सबै क्रिमहरू सबै बनाउँछ।
हजुर। ए सब,
तर तपाईँको यो केकको बिचमा हाल्नु भयो नि, त्यसको क्वालिटी चाहिँ अलि राम्रो देखिँदैन कि।
ए योमा है।
हजुर।
त्यो केकको बिचको छ नि सानो सानो होला, त्यसको क्वालिटी चाहिँ ठिक छैन, अलिक कमसल छ कि।
अँ अँ कुन कुन क्वालिटी भन्नु?
ए ल,
त्यो सयको त्यो बाहिर निकाल्नु न, म भन्छु।
ए त्यो सहीको है।
यो भनेको त्यो चेरी।
नाम थाहा छैन, त्यो बिचको जुन छ नि क्वालिटी।
नौमूलेमा आएको बेकरी कर्नर है। साउजी चाहिँ उहाँ हुनुहुन्छ, चिन्नु होला। तपाईँले केही बोल्नुहुन्छ? विज्ञापन गरिदिनु न आफ्नो पसलबारे।
बोल्नु भने मान्छेहरू आउँछन् यहाँ, थाहा पाउँछ।
अनि यो भ्लग हो कि मेरो भ्लगमा नौमूलेकाहरू पनि कोही कोही सब्सक्राइबरहरू छन्, उहाँहरूले हेऱ्यो भने थाहा नपाएकाहरू आउन सक्छन्।
यो चाहिँ नयाँ पसल खोलेको मैले भर्खरै बेकरी।
हजुर।
यो चाहिँ नेपालगञ्जदेखि सिकेर आएको मैले।
ए नेपालगञ्ज सिक्नुभयो है?
हजुर,
हजुर। कति समय जति सिक्नुभयो नि?
लगभग 2 महिना सिकेर आएको।
ए 2 महिना।
त्यसपछि चाहिँ यता सुरु भर्खरै गरेको।
ए लगानी त कस्तो लाग्यो त्यो भन्न मिल्छ कि मिल्दैन?
लगानी त लगभग लगाइहाल्यो भनौँ। मेसिनहरू छ थुप्रो थुप्रो, ओभनहरू छ, डिफ्रिज छ, त्यसपछि
हो त नि। हजुर। डिफ्रेस, ए भित्र मिक्सर मेसिनहरू छ होला।
भित्र छ मिक्सचरहरू छ।
ए
लाग्यो भनौँ त्यो 4, 5, 6 लाख जति लाग्यो टोटल।
5-6 लाख लाग्यो है।
लाग्यो।
ए हो त नि। साँच्चै नौमूलेमा त आवश्यक थियो एउटा, दैलेखबाट मगाउँदाखेरि कुच्चिने बिग्रिने त्यस्तो थियो। अस्ति भर्खर हामीले मगाएको पुरै पग्लिएर खतम। ल धन्यवाद छ, उहाँको पसलमा आउनु होला सबैजना। हामी खान लागेको यो केक।
नाम पनि भनिदिने।
तपाईँको नाम, पसलको नाम? पसलको नाम के राख्ने सोच्नु भएको छ?
पसलको नाम चाहिँ अब पछि भनौँला होइन।
ए हुन्छ हुन्छ, भइहाल्छ। ल हस्। ल केक खान लागेको हामी रमेश भाइसँग होइन, रमेश भाइ हाई गरिदिनु। 70को केक, 70को केक हो यो। यो भित्रको चाहिँ कतिको होला नि केक यो?
त्यसलाई मैले 450मा दिइरहेको छु।
हजुर 450 है।
70 भने 170 भनौँ।
यो 1 पाउन्ड त होइन होला, अझै कम होला है, 1 पाउन्डभन्दा।
यो हाफ पाउन्डको हो।
हजुर हाफ पाउन्ड। ए ल है, पुरै घुइँचो लागिरहेको छ यहाँ नानी बाबुहरू, थुप्रै मान्छे आइरहेछ, पुरै केक भर्ती देख्न सक्नुहुन्छ।
रोक है, रोक, म बनाइदिन्छु।
रमेश भाइले किन्दैन चाहिँ यहाँ। आहा, अब खान पाइने भएन। अनि उत्पादन पाउरोटी, अब चाहिँ पाउरोटी खानुपर्छ। उता दैलेखबाट आएको चाहिँ कहिले कहिलेको भनेर अलिक खान अर्कै लाग्थ्यो।
यो चुपिलो हुन्छ, यो खाएर टेस्ट गर्नुहुन्छ एउटा ल्याइदिउँ।
होइन होइन, ठिक छ, पछि ल्याउँला नि त।
ब्रेड हो यो चाहिँ बिग्रिरह भित्र छ बनाएको।
यसमा तपाईँले यतिसम्मको म्याद भन्ने केही राख्नुहुन्न?
यसमा म्याद हुन्छ।
हजुर त्यही त, कहिलेदेखि राख्नुहुन्छ त्यो त?
त्यो चाहिँ अब लगत्तै दर्ता गर्छु।
ए दर्ता गरेपछि त्यो भयो भने पान नम्बर के के हुन्छ होला नि। हुन्छ।
कट गर्नु छैन चक्कु।
कट गर्नु पनि छैन साथी।
ल बेकरी कर्नरमा यस्तो कुरा। यो चाहिँ के रहेछ? स्प्रे। ए स्प्रे है। ल बेलुनहरू पनि छ।
सबै पाउँछ बर्थडेको सामान।
यो चाहिँ ए ए हजुर, ए ल सबै छ है।
त्यो भने
भित्र चाहिँ तपाईँको अझ स्टोर हो क्या भित्र?
भित्र
ए ल,
बनाउने ठाउँलाई नि पछि हेरौँला है, बिस्तारै म राम्रो गराउँछु।
ए होइन, ठिक छ ठिक छ, पछि गरौँ ल।
टेबलहरू हाल्छु पुरै।
चाउमिन त
चाउमिन पनि यता आउँछ माथिदेखि, म बेचिदिन्छु यहाँ।
ए आफ्नो मामाको है। ल हुन्छ, ल धन्यवाद। त्यसो भए बाई गरिदिनु त लास्टमा होइन, बाई बाई।